सृष्टिका थोकहरूलाई भक्ति गरिकन झन् अपराधमाथि अपराध गर्दैछन्। यो कुरा बुझ्नुहोस् है। छरछिमेकीलाई आफूलाई बोलाएर चाहिँ नि फलानाको फलानाको चाहिँ छोराछोरीको चाहिँ नि विवाह भयो भनिकन चाहिँ यो गवाही यो दिएको छ। पछि भन्न पाउँदैन। अब बढाउने राम्रो हुने त उहाँहरूको हातमा छ। हामीले चाहिँ के गर्नुपर्ने, हामीले प्रार्थना गरिदिनु। प्रार्थना गरिदिनु भनेको उनीहरूले आशिष राम्रो होस्। अब दुईजना चाहिँ अब एउटा नयाँ घराना, यहाँ हामीले दुई अध्यायमा पढ्यौँ नि, आमाबाबुसँग अलग हुनेछ भन्दाखेरि चाहिँ साँच्चै नै अलग हुने कुरा पनि त्यो कुरा होइन। एउटा परिवार भएपछि अलग भयो नि, एउटा घर भयो नि, हो कि होइन? एउटा घर भयो नि। अनि आफ्नै स्वतन्त्र रूपमा कमाइ गरिकन, दुःख सुखमा कमाइ गरिकन चाहिँ बढाउने कुरा हो। त्यसलाई एउटा चाहिँ मण्डलीको लागि पनि सङ्केत गर्दछ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हेर्नुपर्नेहरू धेरै कुरा छन्, व्याख्या गर्नु धेरै समय छैन। अब हामी हेर्नेछौँ है, विवाह भनेको के हो कुरा। एक पद एक फेर पढौँ, हिब्रू 13:4 पद छिट्टो बिस्तारै बुझ्ने गरिकन पढिदिनुहोस्। हिब्रू 13:4, हिब्रू 13:4।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्।
एकैछिन, विवाह के अरे
सबैको बीचमा
सबैको बिचमा पनि हो, एकछिन इन अल भनेको छ। म्यारेज is in all के छ?
योग्य मानियोस्।
योग्य मानियोस्, सबैको योग्य। फेरि पढ खै त सबैको एकछिन राम्रोसँग पढिदिनुहोस्, मेरो अर्कै भाषामा छ कि।
विवाह सबैको बीचमा
विवाह सबैको मध्यमा
आदरको योग्य मानियोस्।
आदर, यो आदरको योग्य मान्नुपर्छ होइन, यो आदर। मानिसको परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरले के गर्नुभयो? आफ्नै स्वरूपमा बनायो, दुई हातले उहाँले बनाउनु भयो। अनि जीवनको श्वास फुक्नुभयो, अनि के भयो? जीवित मानिस भयो। यसकारण मानिसमा तिनवटा कुरा हुन्छ, आत्मा, प्राण, शरीर। के हुन्छ? आत्मा, प्राण, शरीर। अरू कुनै कुरामा पनि आत्मा हुँदैन, प्राण र ज्ञान हुन्छ। यो पशु पक्षीमा भयो, अनि भौतिक पदार्थ भयो, वनस्पति भयो। वनस्पति भनेको के हो? रुखपातहरूमा उनीहरूको ज्ञान र प्राण छ, आत्मा छैन। त्यस कारण मानिस सर्वश्रेष्ठ प्राणी हुन्। मानिसले सबै कुरामा के गरेको छ? अधिकार जमाएको छ। यो चाहिँ बाइबलको कुरा छ। पहिलो चाहिँ यस्तो, हामी परमेश्वर को हुनुहुन्छ भनेको परिभाषा हामी हेऱ्यौँ। अब आउनुहोस् उत्पत्ति 2 अध्यायको एकचोटि 7 पद पढिदिनुहोस्। उत्पत्ति 2 अध्यायको 7 पद बिस्तारै।
अनि परमप्रभु परमेश्वरले मानिसलाई
अनि परमप्रभु परमेश्वरले मानिसलाई
जमिनको माटोबाट रच्नुभयो।
जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकमा प्वालहरूमा जीवनको सास फुकिदिनुभयो
तिनको नाकमा जीवनको श्वास भनेको परमेश्वरको आत्मा फुकिदिनु भयो। अनि के भयो अरे?
र मानिस जिउँदो प्राणी बने।
जिउनु प्राणी भयो। त्यो कुरा छ। अरू सबैले सृष्टिकर्ता भनेको अरू के छ? परमेश्वर भइजा भन्ने बित्तिकै भइहाल्यो। हावा पानी जुन तारा काम सबै कुरा भइहाल्यो, समुद्र नाला होइन, सबै कुरा भयो। त्यो सुन्दरता मानिसको लागि परमेश्वर कति महान हुनुहुन्छ सृष्टिकर्ता भनेको चिनारीको लागि सबै कुरा बनाउनु भयो हामीहरूको लागि। यसकारण परमेश्वर भएको परमेश्वर हुनुहुन्छ। उहाँ जीवनदाता, शान्तिदाता, मुक्तिदाता, पापलाई घृणा गर्नुहुन्छ, पश्चातापी पापीलाई पापको क्षमा गर्नुहुन्छ, कोही पापी पापमा नमरोस् भन्ने चाहनुहुन्छ। यसकारण येशू ख्रिस्ट भनेको, येशू भनेको मुक्तिदाता, ख्रिस्ट भनेको मुक्ति दिनुको लागि आउनुभएको क्रुसमा। उहाँ पाप अपराध गरिकन उहाँलाई नराम्रो काम गरेर थुनाएर मारेर मरेको होइन, भालाले घोचेर मरेको होइन, उहाँ पवित्र बलिदान हुनुभयो। त्यस कारण सबैलाई सारा संसार पापीहरूको लागि महान मुक्तिदान दिनुभयो। ए क्रुसमा गयो थाहै छैन, ओहो उसले त पाप गरेर गरेर मार्यो भनेको मार्यो। परमेश्वर मारेर मर्ने परमेश्वर हुन्छ?
हुने होइन। परमेश्वर सर्वशक्तिमान, सर्वव्यापी, अन्तर्यामी। परिभाषा यो बुझ्नुहोस्। यो भन्न चाहेको यो बाइबलको परमेश्वर, सृष्टिकर्ता परमेश्वर, उहाँले हामीलाई बनाउनु भयो, आत्मा दिनुभयो, त्यसमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यो कुरा चाहिँ नि अब 7 पद हामीले पढ्यौँ। परमेश्वरले आत्मा, मानिसमा आत्मा छ अनि सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। यसकारण अब मानिस कसरी पापी भयो? मानिस कति पापी भयो? धेरैले भन्छन् चोरी गर्नु हुँदैन, ढाँट्नु हुँदैन, मार्नु हुँदैन, यो गर्नु हुँदैन, मारकाट गरिकन चोरेर चाहिँ पापी बनेको होइन। फेरि कस्तो हो यो, एकजना मान्छे उठेर के भने ए मान्छे मारेर के गरेर पापी हुँदैन रहेछ, ल मान्छेले मार्नुपर्छ, चोरी गरे पनि हुन्छ भन्ने कुरा त्यो होइन। मानिस कसरी पापी भयो भन्ने कुरा चाहिँ यो हामी यहाँ पाउँछौँ। आउनुहोस्, 1 अध्यायको 26 पद परमेश्वर। ल त्यो पढ्नुभन्दा अगाडि समय नै छैन, त्यसकारण के पढौँ भने 3 अध्यायमा आउनुहोस् है। 3 अध्यायको 3 पद पढिदिनुहोस्। उत्पत्ति 3 अध्यायको 3 पद।
तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
छुनु, यहाँ परमेश्वरले एउटा हुकुम दिनुभयो मानिस जातिलाई। अब मानिस जाति पनि कसरी बनिएको कुरा यहाँ हामी हेर्नेछौँ। मानिस अघि भने मानिस चाहिँ दुई अध्यायको 7 पद हामीले पढ्यौँ होइन। मानिसले माटोबाट के गर्नुभयो? रच्नुभयो। यसकारण माटो, यो वृक्षहरू भनौँ न, रुखपातहरू सब चाहिने मानिसको चाहिँ के छ? एकदम सम्बन्ध छ। माटोबाट उम्रेन भने हुँदैन, अब रुखपात भएन भने हुँदैन, हामी बाँच्न सक्दैनौँ। किनभने रुखपातले के दिन्छ हामीलाई कसलाई थाहा छ? हजुर, उसलाई चाहिने उसले अक्सिजन दिन्छ, अनि ऊ बाँच्नको लागि हामीलाई नचाहिने कुराहरू के दिनुपर्छ? कार्बन डाइअक्साइड। नचाहिने नराम्रो कुरा सबै उसले लिन्छ, राम्रो कुरा चाहिने हामीलाई दिन्छ। यस कारण माटो, वनस्पति चाहिँ हामीहरूको एकदम सम्बन्ध छ। यस कारण यो कुरा छ है वचनमा। अनि परमेश्वरलाई हुकुम गर्नुभयो, यो नखानु नछुनु भनेको कुरालाई के गरिदियो? आज्ञा अथवा पापको परिभाषा समय नभएको हुनाले साह्रो मलाई पनि अप्ठ्यारो लागेको छ कसरी बुझाउँ भन्ने कुरा। पापको परिभाषा नै के हो र कसले भन्न सक्छ? बाइबलमा पापको परिभाषा हो परमेश्वरको आज्ञा के गर्नु? उल्लङ्घन गर्नु हो। अनि परमेश्वर आज्ञा उल्लङ्घन गर्नु नै के हो त? पवित्रतादेखि अलग। हामी पवित्रतादेखि अलग भयो। अनि त्यसपछि के भयो भनेदेखि यहाँ एक अध्यायको ऊ पढ्नुहोस् त, जीवन छ एक अध्यायको यहाँ कति पद छ? म डराएँ भने चाहिँ कहाँनिर छ? कति पद पढौँ भनेदेखि 29 हो। हजुर, तिमी कहाँ छौ भन्दाखेरि कहाँनिर पढ्यो? हजुर, 29 पढ्ने, फेरि छोटै पढ्ने, 30 रग्नेवाला पढ्नु। ल यहाँ यस्तो हुन्छ। हजुर, 3:10 पद पढिदिनुहोस् है। 3:10 पद सुनकर 9 8 प्रकारका 9 र 10 पद पढिदिनुहोस्, किनभने अलिकति छोटो समय छिटो गर्नु परेको हुनाले यो भने 9 र 10 पद, 3 अध्यायको 9 र 10 पद पढिदिनुहोस् ल बिस्तारै।
अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ।
यहाँ के भनेको छ? पहिला अब हामी 2 अध्यायको 7 पदमा के हेऱ्यौँ हामी? परमेश्वरले कसलाई बनाउनु भयो? आदमलाई बनाउनु भयो। अनि दुई अध्यायको हामी हेऱ्यौँ भनेदेखि अब 21 र 22 पद पढिदिनुहोस्। 2 अध्यायको 21 र 22 है। एकैछिन म अनि सबै कुरा समयमा सकिन्छ।
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते।
परमप्रभु परमेश्वरले पार्नुभयो, सुते,
अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नु र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
मध्ये निकाल्नुभयो, मासु भरिदिनु भयो।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
परमेश्वरले करङलाई निकाल्नु भएको थियो, त्यसलाई स्त्री बनाउनु भयो, ल्याउनु भयो। यो पहिला परमेश्वरले मानिसलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। धेरैले भन्छ परमेश्वरले कसलाई देखेछ के छ भनेको छ। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पापी भएको कारणले परमेश्वर पवित्रताको अगाडि परमेश्वर देखा भयो भने, देखा पऱ्यो भने के हुन्छ भन्नु त? भस्म हुन्छ, मर्छ। त्यसकारण परमेश्वर के देखा पर्नुहुन्न, उहाँ आत्मामा बोल्नुहुन्छ, त्यो कुरा हो। यस कारण यो भयो। अब याद गर्नुहोस् है, परमेश्वरले मानिसलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँ चाहिँ पवित्र, परमेश्वरको पवित्र आफ्नै स्वरूपमा बनाउनु भयो। अनि त्यसपछि परमेश्वरले आदमबाट कसलाई बनाउनु भयो? करङ निकालेर कसलाई बनाउनु भयो? अथवा स्त्रीलाई, हव्वा भन्छ है, हव्वा भन्छ कसैले, त्यो हव्वालाई बनाउनु भयो। अनि मासु भर्नुभयो, अनि के भयो त? के भयो? अथवा स्त्री भयो, नरबाट निकालेको नारी भयो। यस कारण नर र नारी चाहिँ नि, नर पनि ठुलो छैन, नारी पनि, नारी बिना नर हुँदैन, नर बिना के हुँदैन? नारी हुँदैन। याद गर्नुहोस्, एकै कुरा हो। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले नर र नारी चाहिँ आदम र हव्वा चाहिँ के छ? पवित्र छ। किनभनेदेखि नारी त छैन है, एउटा प्रमाण के छैन? नाभि छैन। आदम र हव्वाको के छैन? नाभि छैन। अब अर्को प्रश्न आउँछ संसारमा, येशू ख्रीष्ट कोबाट जन्मनु भयो? भने कन्याबाट जन्मनु भयो, मानिसबाट नै हो जन्मनु भयो। मानिस जन्म भयो, त्यसबाट त के भयो त? मानिसबाट जन्म भएको त पापी हुनुपर्ने हो, तर किन पापी होइन? पवित्र आत्माबाट गर्भवती भएको हुनाले येशू ख्रीष्टको जन्म पनि के छैन? मानिसबाट जन्मेको भएर के हुन्थ्यो भन्नुहोस् त? साल नाल हुन्थ्यो नि। यसकारण प्रभु येशू पनि पवित्र आत्मा जन्मेको हुनाले उहाँको के छैन? नाभि छैन। याद गर्नुहोस्, एउटा प्रमाणित, यो बायोलोजिकली पनि प्रमाणित हो। यसकारण पवित्र छ उहाँ। यसमा पवित्र येशू ख्रीष्ट चाहिँ मर्नुभयो, पापी, तपाईँ हाम्रो पापको साटोमा मर्नुभयो। उहाँले विश्वास गर्ने हाम्रो पाप के हुन्छ? क्षमा हुन्छ। यो कुरा अब यो चारवटा कुरा हुन्छ जीवनमा है, जन्म, जीविका, मृत्यु, न्याय। के हुन्छ? चारवटा कुरा आधार छ संसारमा, जन्म, जीविका, मृत्यु, न्याय। अब यो जन्म भयो, अब जीविका भनेको विवाह हुन्छ होइन, के के गर्नुपर्ने, मानवीय व्यवहार गर्नुपर्ने, समाजको काममा गर्नुपर्ने, यी सबै कुराहरू आउँछ। यस कारण यो विवाह चाहिँ यो आएको कुरा त्यो हो। अब मानिस कसरी पापी भयो भने आज्ञा उल्लङ्घन गर्नु हो। त्यसपछि 4 अध्यायको 1 पद पढिदिनुहोस्। उत्पत्ति 4 अध्यायको 1 पद।
अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए?
आदम
आफ्नी पत्नी, अनि ऊ गर्भवती भई
पत्नी हव्वा कहाँ गए? गऱ्यो भने अनि कसलाई जन्म दियो?
कैनलाई जन्माई।
कैन त्यति मात्र, अहिले समय छैन। पछि चाहिँ के भयो त? पापले गर्दाखेरि उल्लङ्घन गर्यो। अनि आदम चाहिँ कोसँग गयो अरे? आफ्नो पत्नीसँग गयो। अनि उसले के जन्मायो अरे? जन्माए कैनलाई जन्माए। त्यसबाट के भयो त? त्यहाँदेखि पाप भयो, शरीरबाट जन्मियो। यसमा शरीरबाट जन्मिएको सबै पापी हुन्। के हुन्? शरीरबाट सब जन्मिएको सबै पापी हुन्। शरीरबाट जन्मिएको सबैको के हुन्छ? के हुन्छ भन्नुहोस् त? साल नाल हुन्छ, एउटा हुन्छ नमुनाको लागि है, बायोलोजिकली प्रमाणित यो कुरा। यस कारण सबै पापी छन्। ए मैले त केही गरेको छैन, धर्म कर्म गर्ने भने होइन, परमेश्वर दृष्टिमा सबै पापी छन्। यस कारण पापीलाई चाहिँ दण्ड, पापदेखि छुटकारा पाएन भने के हुन्छ? प्रकाशित वाक्य 1को कति पद पढौँ? कति पद छ? 8 पद, 21को 8 पद पढौँ। अनि हामी विवाहमा जानेछौँ थोरै समय। प्रकाशित 21को 8 याद गर्नु। अब व्याख्या गर्ने समय छैन। परमेश्वर महान परमेश्वर भनिहाल्ने, पवित्र पवित्र महापवित्र परमेश्वर, सर्वशक्तिमान सर्वव्यापी अन्तर्यामी परमेश्वर।
तर डरपुकहरू, अविश्वासीहरू,
त्यसो छिटो बुझेर भने अब खप्पर खप्पर खायो भने पेट दुख्छ।
पढेपछि सबैले बुझ्नुपर्छ त। मैले त्यो के भन्ने अब शास्त्र त्यो के के पढ्ने जस्तो होइन, संस्कृत पढ्नेलाई पनि बाहुनले पनि बुझ्दैन कति, किनभने मलाई नक्कली बाहुन बनाएर लगेको, दक्षिणा लिनुको लागि लगेको कुरा पनि मलाई थाहा छ। अब त्यो सबै कुरा समय नै छैन, समय नपाएको हुनाले मलाई दुःख छ। तर विवाह भनेको के हो, एकछिनपछि आउँछ।
तर डरपुकहरू, तर डरपुकहरू, डरपुकहरू,
पढिदिनुहोस् त। हजुर, केहरू? दरपङ्कहरू अथवा दरछेरुवाहरू। याद गर्नुहोस् है, सत्य कुरालाई अपनाउनुको लागि, मुक्तिलाई अपनाउनुको लागि डराउनेहरू,
अविश्वासीहरू,
अनि विश्वासलाई चाहिँ विश्वास नगर्ने, सत्य कुरालाई विश्वास नगर्नेहरू अविश्वासीहरू।
घिनलाग्दा भएकाहरू,
घिनलाग्दा भन्दाखेरि परमेश्वरको दृष्टिमा पाप अपराध गरेको कारणले सबै घिनलाग्दाहरू छन्। सबैले पाप गरेका छन्, परमेश्वरको महिमादेखि रहित भएका छन्।
हत्याराहरू,
अनि हत्याराहरू भनेको मानिसले मार्ने मात्रै हत्यारा होइन, एकैछिन होइन, बोली गोली भन्छ नि, अब व्याख्या गर्ने समय बोली गोली भन्छ नि, के भनिन्छ यहाँ लाग्छ अनि त्यो जान्नै जान्दैन। खानेकुरा चाहिँ पहिला चाहिँ के खायो भने बिर्सिहाल्यो, खै के के खाएँ खाएँ भनिन्छ। तर चाहिँ बोलीले चाहिँ के हुन्छ, मलाई यस्तो भनेको पख भन्ने कुरा चाहिँ राखेको छ, बोली गोली। अनि व्यभिचारीहरू, व्यभिचारी भन्दाखेरि केटा र केटी अब त्यो लसपस हुने नराम्रो काम होइन, अर्कोको बुढी चाहिँ ल्याउने बुढाले, अनि बुढी चाहिँ अर्को बुढा कहाँ जाने, त्यो मात्र होइन।
व्यभिचारीहरू,
व्यभिचार भनेको मूर्ति पूजालाई, लोभलाई पनि के छ, व्यभिचार हो परमेश्वरको दृष्टिमा। घमण्ड अटेरी व्यभिचार भन्छ, त्यो मूर्ति पूजक भन्छ। मूर्ति पूजक भनेर मूर्तिलाई मात्र यस ढोगेर चाहिँ मूर्ति पूजक हुँदैन, त्यो कुरा छ ल। अनि जादुगर, तन्त्र मन्त्र गर्ने, जादु गर्नेहरू सक्यो।
जादुगरहरू, मूर्तिपूजकहरू,
मूर्ति पूजकहरू अब मूर्ति एकैछिन आयो है मूर्ति। घाम जुन तारा यो सबै बनाउनु भयो परमेश्वर सृष्टिकर्ता होइन। उहाँले बनाउने ठुलो हो कि बनिएको कुराले ठुलो हो?
बनाउने।
एकैछिन भाइ एउटा घडी दिनुहोस् त, घडी एकछिन घडी दिनुहोस् न, फेरि फेरि दिनुहोस् त, नडराउनुहोस्। हे तेरिका, यो बुझाउनुको लागि उहाँले मलाई दिनुभयो है, फेरि दिन्छ। उहाँ मन ढुकढुक भयो, दिउँ कि नदिउँ भयो होइन, उहाँले मलाई दिनुभयो। आहा, ढोग्नु, धन्यवाद धन्यवाद। यसले दिने हो कि दिनलाई दिने हो? हाँ, आज के दिनेलाई भक्ति नगरिकन रोमीको पुस्तकमा छ है, बाइबलको कुरामा छ, म भनेको सिकाएर आएको कुरा होइन। उहाँले भाइलाई दिनुभयो, आहा, पानी पनि जान्दैन, समय दिन्छ, बेलुका पनि के छ, बत्ती बल्छ भनौँ न, यो बुझ्नुको लागि। आहा आहा, धन्यवाद धन्यवाद भन्ने हो कि भाइलाई धन्यवाद दिनुपर्छ भन्नुहोस्? दिनेलाई धन्यवाद। आज छैन यसरी सृष्टिकर्ताको भक्ति गरिकन, सृष्टिका थोकहरूलाई भक्ति गरिकन झन् अपराधमाथि अपराध गर्दैछन्। यो कुरा बुझ्नुहोस् है। येशू ख्रीष्ट मुक्तिदाता, अङ्ग्रेजीको धर्म परमेश्वर चाहिँ कसैको परमेश्वर होइन। कहीँ ठाउँ मन्दिरमा गयो भने ए तिमी जानु पाउँदैन, यो गर्नु पाउँदैन भन्ने कुरा हुँदैन। घाम जुन तारा यहाँ के छ हावा, कोही अमेरिकन यहाँ आयो भने ए हाम्रो नेपालको हावा तपाईँले श्वास फेर्नु हुँदैन, लिनुपर्ने हुँदैन भन्नु पाइन्छ? परमेश्वरले सित्तैमा दिनुभएको हो। यस कारण त्यस्तो परमेश्वर विश्वास गर्नुहोस् होइन। विश्वास पाप क्षमा नपाउनेले के गर्नुपर्छ? न्यायमा उभिनुपर्छ। आत्मा मर्दैन, आत्माले दण्ड भोगिरहनुपर्छ त्यहाँ। अब आखिरी पद पढिदिनु पर्छ होइन, 21:8 पदमा
र सबै झुट बोल्नेहरूको
सबै झुट बोल्नेहरूको भाग
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
आगो र गन्धकले हुनेछ।
यो दोस्रो मृत्यु हो।
दोस्रो मृत्यु, दुईवटा मृत्यु, एउटा शरीरको मृत्यु, एउटा आत्माको मृत्यु। पापको क्षमा पाएको छैन भने आत्माको मृत्यु चाहिँ दण्ड भोगिरहनुपर्छ, आया आठो भोगिरहनुपर्छ। यसकारण प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस् अनि आनन्द शान्ति पापको क्षमा स्वर्गमा जाने निश्चयता पाउनुहोस्। अब धेरै व्याख्या गर्नु भने पदहरू यहाँ हेरिरहने समय छैन, त्यो कुरा हो। अब विवाहको पछि आयो है, जन्म भयो, एउटा जीविका भनेको विवाह बारी सबै कुरा हुनुपर्छ, त्यो भयो। अब हामी यो उत्पत्ति 2 अध्यायमा आउनुहोस्।
उत्पत्ति 2 अध्याय, उत्पत्ति 2 अध्यायमा छ, 23 पद पढिदिनुहोस्। अब विवाहको विषयमा है।
अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ,
आदमले भने, हाडहरूको हाड, मासुको मासु हो, ऊ नारी भनिनेछ,
किनभने ऊ नरबाट निकालिएको हो।
नर भन्ने कारण। यो चाहिँ बुझ्नुपर्छ। पुरुषबाट, पुरुषको पसुलीबाट के गर्नुभयो? करङबाट निकालेर परमेश्वरले मासु भरिदिनु भयो अनि जीवित प्राणी भए अथवा हव्वा चाहिँ भए अनि ल्याए। कसरी ल्यायो अरे? यहाँ आदमले हव्वालाई के भयो? आदमको अगाडि परमेश्वरले अथवा हव्वालाई चाहिँ के गर्यो? ल्याएको कुरा। अब यो सबै कुरा बाइबलबाट आएको हो। कानुनहरू बन्ने यो सबै नै जे जति छ, वक्ते सोक्ते विधि विवाह सबै बाइबलबाट आएको हो। तपाईँ किताबहरू पढ्नुहोस्, के के कानुन कहाँबाट आयो, के आयो भन्ने कुरा चाहिँ पढ्नुहोस्, सबै बाइबलबाट आएको कुरा हो। यो यहाँ हामी यहाँ पाउँछौँ। परमेश्वरले आदम कहाँ हव्वालाई के ल्याउनु भयो। त्यसकारण चाहिँ कतिले चाहिँ पालन गरेका छन् थाहा छैन। अब विवाह हुन्छ अरे, विवाह हुँदाखेरि चाहिँ दुलीलाई कन्यादान भन्छ नि, कन्यादान कसले ल्याउँछ? बुबा चाहिँले बोकेर हो कि होइन? हो, बोकेर चाहिँ ल्याउँछ। कहाँ अगाडि ल्याउँछ? संसारमा विभिन्न प्रकारले विवाह हुन्छ भनेको नि आगो हुन्छ, आगोको अगाडि घुम्छ। त्यसको मतलब के छ? झुट बोल्यो भने यो चाहिँ जे कन्यादान दिएको कुरा हो, यसलाई भङ्ग गर्यो भनेदेखि चाहिँ नि अन्त्यमा चाहिँ नि पालन गर्ने कहाँ जानुपर्छ भनेर देखाउँछ, आगोमा जानुपर्छ भनेर देखाएको कुरा हो। यो प्रकाश 11:21-8 हामी पढिसक्यौँ, कहिले पनि नलिप्ने नरकुण्डमा, त्यो चाहिँ अग्निको साक्षी भन्छ नि, त्यसो गरेको हुन्छ यो कुरा। अब हामी आउँ हो कि त्यति भयो। पापी कसरी बन्यो? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु अनि शरीरबाट जन्मेको हुनाले सबै पापी। याद गर्नुहोस् है, मैले त पाप गरेको छैन, धर्मकर्म गर्दैछु भनेको होइन। सृष्टिकर्ताले भक्ति गर्नु छोडिकन भौतिक कुरालाई जीवित मानिसले ढुङ्गा मुढा कागज सबै कुरालाई परमेश्वरले उज्यालो दिनुभयो। मैले नजानेको बेलामा पनि पालामा राखेर, पाला हुन्छ नि त्यो राखेर बत्ती बालेर गरेको मान्छे हो। अनि नदीमा गएर नगएको बेलामा चाहिँ नि हातमा पानी लिएर जसले परमेश्वरले पानी दिनुभयो परमेश्वरले भनेर के छ अर्को भनेर अर्को दिन्छ। कस्तो मूर्ख। परमेश्वरलाई एकदम झन् धर्मकर्म गरिरहेको छन्, पाप कमाउँदै गएको हुन्छ। बाइबलमा छ है, रोमी 3 अध्यायमा हामी पाउँछौँ, 2 अध्यायमा, अहिले त्यो नजाउँ होइन। यो अब परमेश्वरले विवाह, यो चाहिँ विवाह चाहिँ नि परमेश्वर विवाह सुरु गर्नुभयो, यो आदरको हुनुभयो। कतिचोटि विवाह हुन्छ भन्नुहोस् त? कतिचोटि विवाह हुन्छ? एकचोटि जन्म मर्नु, एकचोटि विवाह हुन्छ। अब मरिसकेपछि कति छुटेपछि त्यो अर्कै कुरा हो। विवाह भनेको एकचोटि हुन्छ, यस कारण चाहिँ आदरको योग्य हुनुपर्छ, यो कुरा हो। अब चाहिँ नि के गर्नुपर्छ हामी आउनुहोस् त, एफिसी 5 अध्यायमा आउनुहोस्। अब के बुझ्नुपर्ने भन्दाखेरि अब सजिलो कुरा होइन। धेरैले चाहिँ नि सासु बुहारीको कुरा आउँछ नि त, हो, बुहारी ल्याउनुपर्छ, काम गर्नु लाउनुपर्छ, त्यो होइन। यसमा विवाहको विषयमा अब भन्नु त धेरै कुरा छन् भनिहाल्ने, किसिम किसिमको विवाह हुन्छ। बाबुले छोरीलाई विवाह गर्ने त्यस्तो त्यस्तो हुन्छ, किसिम किसिम आफ्नो धर्म कर्मले सबै बिग्रेर गएको हुन्छन्। यस्तो धेरै छन् भनेको नि आफ्नो आफ्नो कुरा छ। कतिले अब नेपालमै बहुविवाह गर्छ। अब यहाँ पश्चिममा माथि के भन्छ यो शेरचनहरू बस्ने ठाउँ के भन्छ नाउँ आउने हजुर, त्यस्तो ठाउँमा चाहिँ अब 2-3 जना 4 जना बिहा गर्छन्, मुसलमानले 4-5 जना विवाह गर्छन्। त्यो होइन, काम गराउनुको लागि त्यो होइन। याद गर्नुहोस्, पुरुष नभइकन स्त्री हुँदैन, स्त्री नभइकन पुरुष हुँदैन, सबै बराबर हो, पूरक हो। यो कुरा चाहिँ बुझ्नुपर्छ। अब के बुझ्नुपर्छ भन्दाखेरि अब आउनुहोस् है, एफिसीमा 5 अध्यायमा आउनुहोस्। एफिसी 5 अध्याय है, एफिसी 5 अध्यायमा आउनुहोस्। एफिसी एफएससी 5 अध्यायको आउनुहोस्। सबभन्दा बुझ्नु अब समय छैन, खास गरी 22 पददेखि पढ्नुपर्ने कुरा हो त्यो। त्यो नसम्झेको अघि पनि एउटा कुरा आयो। यो कति पद पढौँ भनेदेखि 28 पद पढौँ त, एक पद 28, एफएससी 5 को 28।
यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ।
पतिहरूले पत्नीलाई हरेक पुरुषले अथवा पतिले पत्नीलाई के गर्नुपर्छ रे? के गर्नुपर्छ रे? आफ्नो शरीरलाई, कसैले आफ्नो शरीरलाई घिनाउँछ? यहाँ औँलामा घाउ भयो भनेदेखि त के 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 गर्छ होइन, मलमपट्टि गर्छ, के गर्छ। कसैको दाँत चाहिँ यस्तो आएको छ भनेदेखि इज्जत बचाउनुको लागि के गर्छ? छोप्छ, एउटा नमुनाको लागि नि त्यस्तो नि हो। भनेदेखि यहाँ भनेको के छ? आफ्नै समान केटाले अथवा दुलाले दुलैलाई आफ्नै समान के गर्नुपर्छ? आफ्नै शरीर समान सम्झाउनुपर्छ भनेदेखि दुलैले पनि दुलालाई आफ्नो पतिलाई के सम्झाउनुपर्छ? त्यसै सम्झाउनु परेन, एउटै होइन। मुख्य कुरा त्यो छ है। अब चाहिँ हेर्नुहोस् त, अब दुलैपट्टि अथवा छोरीपट्टि चाहिँ नि बिचरा बाबु बुबा आमाले चाहिँ नि बढायो, हुर्कायो, पढायो, सब कुरा गर्यो, समय भयो, विवाह गर्ने समय भयो, घर छोडेर जानु त सजिलो कुरा होइन त। सबै कुरा बढायो, सब कुरा गरिसक्यो, केही गर्नु परेन। अब के सम्झाउनु हुँदैन भनेदेखि त दुलापट्टिले चाहिँ के सम्झाउनु हुँदैन भने यो त बुहारी हो, काममा लगाउने, जोत्ने यताउति भन्ने कुरा आउँदैन। काम त घरमा सबैले सघाउनुपर्छ, अर्कै कुरा हो। अनि छोराले बुहारी ल्याएपछि खास गरी बुहारी होइन, के सम्झाउनुपर्छ? छोरी। 21 अध्याय हो उसमा, केमा प्रस्थान 21 को 9 पद होला, प्रस्थान 21 को 9 पद। यसकारण अब बिचरा आमा बाबुले छोडेर आएपछि त यो अब केटाको आमा, दुलाको आमा बाबुले पनि के सम्झाउनुपर्छ? छोरी सम्झाउनुपर्छ। छोरी, छोरी नै हो वास्तव बुहारी भनेको। आज चाहिँ त्यो व्यवहार, बाइबलको व्यवहार नगरेको हुनाले चाहिँ के छ भनेदेखि कहिले बुहारीको पालो कहिले सासूको पालो भन्छ नि, हो, त्यो हुँदैन। अनि यो विवाह भनेको चाहिँ एकचोटि हुन्छ। त्यो नौ पद हो, पढिदिनुहोस् प्रस्थान।
अनि यदि उसले
यदि उसले भने दुलाले, पुरुषले अथवा पतिले
त्यसलाई आफ्नो छोरीको स्वास्नी तुल्यायो भने,
छोराको त्यो स्वास्नी त्यो नयाँबाट पढ्नुपर्छ। स्वास्नी यताउति भन्छ, पति पत्नी हुन्छ के, त्यो के के हुन्छ।
अनि यदि उसले त्यसलाई आफ्नो छोराकी पत्नी तुल्यायो भने
भने छोराको पत्नी तुल्यायो भने
उसले त्यससँग छोरीहरूसित गरे झैँ व्यवहार गरोस्।
छोरीको व्यवहार, जसै छोरालाई व्यवहार गरेको छ बुहारीलाई छोरीको व्यवहार गर्नुपर्छ, पक्षपात गर्नु हुँदैन। त्यति बुझेको खण्डमा पुग्छ के, आफै शरीरलाई घृणा गर्ने त्यति सम्झाउनुपर्छ। अब बेहुलीले पनि बेहुलालाई भनौँ न, बेहुला चाहिँ नि मेरै शरीर हो। हामी पढ्यौँ नि त्यो दुई अध्यायको हामी पढ्यौँ नि, करङबाट के गर्नुभयो, निकाल्नु भएको नि एउटै हो नि, एउटै शरीर नि, एउटै शरीर हो। त्यस कारण अब त्यो दुई अध्यायको आखिर पद पढौँ, दुई उत्पत्ति पनि आउनुहोस् है। अब उत्पत्ति दुई अध्यायको कति पद, 24 पद हो, यो के धन्य 24 पद पढ्नुहोस्।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
एउटै, अब दुईवटा होइन, यो बुझ्नुपर्छ। पहिला एक्लै भयो, आफ्नो मन खुसी गर्यो, त्यो होइन। अब बाइबलको सल्लाह अनुसार चाहिँ धेरै छ भन्ने कुराहरू छन्। अब समय नभएको हुनाले छोटकरीमा, अनि दुईजनाको हुनुपर्छ। कहीँ जानु पऱ्यो, म फलाना ठाउँमा जानेछु भनेकन सब कुरा हुनुपर्छ दुईजना। अब पहिला एक्लैले खाएको, अब आफ्नो जीवनसाथी भएपछि के गर्नु पर्यो? बुझ्नु भएन? अब म एक्लै खाइरहेको थिएँ मौज मजा, अब मैले बिहा गरेर ल्याएपछि कतिजना भयो? अनि दुईजना भएपछि के गर्नु पर्यो? हजुर, आफ्नो भाग दिनु परेन, खुवाउनु परेन, बुझ्नु पऱ्यो नि त। अब लापरवाही त्यस्तो कुरा होइन, शङ्का उपशङ्का पनि हुनु भएन। यस्तो कुरा आफै चाहिँ सम्झने कुरा हो। अब चाहिँ अब उत्पत्तिमा हामी दुई अध्यायमा हेऱ्यौँ, परमेश्वरले विवाह गर्नुभयो। विवाह भनेको त्यो सानो कुरा होइन। अब हामीलाई पनि मग्नी गर्नुभएको छ। कति हो? दोस्रो कोरिन्थी 11:2 हो। दोस्रो कोरिन्थी 11:2 पद पढ्नुहोस् है, यो अचम्मै कुरा छ नि त। दोस्रो कोरिन्थी 11:2।
किनकि म
किनकि म
ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु।
ईश्वरीय ईर्ष्याले ईर्ष्यालु भएको छु। के को लागि? त्यति मात्र हो, मग्नी गएको छैन त्यहाँ, सक्यो।
छ तल छ तर।
तर पढ्नु,
किनकि एउटी चोखी कन्याको रूपमा
किन एउटी चोखी कन्यालाई
तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर
गरौँ भनेर
मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
पतिका लागि मग्नी गरिदियो। हामीलाई मग्नी गर्दाखेरि हामी केटाहरू के हो भनेको त मण्डलीलाई सङ्केत गर्छ। हामीलाई मग्नी गरिएको छ, अब फेरि विवाह हुन्छ। अनि त्यो प्रकाशित वाक्यमा कतिमा छ? प्रकाशित 19 हो, 19:7 पढिदिनु। प्रकाशित वाक्य विवाहबाट सुरु भयो, अनि हामीलाई मग्नी भयो, फेरि मग्नी गरेको हामीलाई त्यहाँनिर के विवाह हुन्छ। फेरि
हामी खुसी हौ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ, अनि परमेश्वरले महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो। पत्नीले तयार, हामी तयार पार्नु मण्डली चाहिँ ब्याउलीको रूपमा उहाँले फेरि हामीलाई लिन आउनेछ। विवाहबाट सुरु भयो, फेरि मग्नी भयो, फेरि विवाहबाट नै अन्त्य हुन्छ। यसमा यो कुरा छ। अब यसकारण यो अब विवाह चाहिँ कस्तो हुनुपर्छ? उसमा आउँछ होसेमा, होसेको आउनुहोस् है, कति अध्याय भन्दा 2 पढौँ है, 2 अध्यायको पढौँ, 19 र 2 पद मात्र भयो। अब सकिन लाग्यो सबै कुरा समयमा। मलाई दुःख लागेको छ, जति भन्नुपर्ने पापी कसरी भयो के भयो भनेको प्रमाणित सही राम्रो बुझाउन सकेन। यति मात्र बुझ्नुहोस्, जति बाइबलले पढ्नुभयो उहाँले त पढ्नुहुन्छ। तपाईँ जो नयाँ हुनुहुन्छ, मुक्ति नपाई मृत्यु भयो भने सदाकाल दण्ड भोगिरहनुपर्छ, आत्मा मर्दैन, यति याद गर्नुहोस्। हो, यो चाहिँ नै हुन्छ। होशे 2 अध्यायको 19 र 20 पद।
अनि म तिमीलाई
अनि म तिमीलाई
सधैँभरि मेरी हुनका निम्ति
दुलाले दुलाई भनेको करार हो है, यो विवाह भनेको यो करार बाँधेको अथवा के भन्छ बाचा बाँधेको यो कुरा हो।
मगनी गर्नेछु।
मग्नी गर्नेछौ, मग्नी भयो।
धार्मिकतामा,
कस्तो विवाह अरे? करार बाँध्नु भने धार्मिकतामा, न्यायमा,
न्यायमा, करुणामा र कोमल कृपाहरूमा
करुणामा, कोमल कृपाहरूमा
म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु।
निम्ति मग्नी गर्नेछौ। 19-20 गयो होइन, 19-20 पद पढ्नु।
19 मात्रै। विश्वासयोग्यतामा
अब कसरी यो विवाह कस्तो अरे अपनाउने कुराहरू चाहिँ विश्वासयोग्यतामा,
पनि म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु अनि तिमीले परमप्रभुलाई चिन्नेछौ।
अनि म तिमीलाई मेरो हुनको लागि मग्नी गर्नेछु, अनि तिमीले परमप्रभुलाई चिन्नेछौ। यो पवित्र विवाह होइन। विवाह त धेरै प्रकार हुन्छ। अब भागेर जाने विवाह, के के एरेन्ज म्यारेज धेरै ऊ हुन्छ। त्यो कुनै कुरा गएको छैन, छोटो मात्र भयो, समय नपाएको भने छोटो मात्र भयो, नत्र भने त कति कुराहरू हेर्नु छ यो बाइबलमा। त्यो करारमा सत्यतामा, इमान्दारितामा, विश्वासयोग्यतामा, करुणामा होइन के छ करार बाँध्नु त्यो कुरा छ। यसकारण अब धेरै कुरा छन्। अब हामी करारमा चाहिँ हात बाँध्ने बेलामा हामी भन्छौँ चाहिँ अब एक्लो छैन, दुईजना हो, अब दुःखमा सुखमा रोग बिमारमा हरेक कुरामा चाहिँ के गर्नुपर्छ? एक अरूलाई स्याहार सुसार सहायता गर्नुपर्छ। यो कुरा जान्छ, यो बाइबलमा छ। अब समय छैन, त्यो कुरा छ। अब हामी यतिकैमा राखौँ है, हामी यतिकैमा राखौँ। याद गर्नुहोस्, अरू पनि कोही होला प्रभुलाई विश्वास गरिकन यसरी वचन अनुसारको यो पवित्र विवाह हुनु कति ठुलो कुरा हो। अब मग्नी भनेको माग्ने, तयार हुने, खास गरी मग्नीमा नै सबै कुरा भएको हुन्छ। पहिला सरसल्लाह हुन्छ, छोराछोरी बढेको हुन्छ, उमेर पुगेको हुन्छ, अब ल विवाह गर्नुपर्छ भने घरमा सल्लाह हुन्छ होइन। अनि अब कसले कसलाई परमेश्वरले करङ जुट्याइदिएको छ त्यो हेर्नुपर्छ, सल्लाह हुन्छ। त्यो सबै भइसकेपछि फेरि मण्डलीमा आउँछ। एरेन्ज म्यारेजमा गर्दैन, सरसल्लाह हुन्छ। संसारमा त जोखाना हेर्छ, जन्मकुण्डली हेर्छ, उनीहरूको के भन्छ ग्रह मिल्छ कि मिल्दैन इत्यादि आफ्नो आफ्नो धर्मकर्म अनुसार गर्छ, सबै कुरा गर्छ भनेदेखि त्यो हामीहरू यो विवाह पनि बाइबल अनुसार चाहिँ हुनुपर्छ। यो सबै कुरा सरसल्लाह भएपछि मन्दिरमा ल्याउँछ, दुवैपट्टिबाट केटा केटीबाट होइन, दुवै सल्लाह हुन्छ, अनि मन परेको हुन्छ, स्वतन्त्र भएको हुन्छ। त्यसपछि चाहिँ नि मग्नी हुन्छ। मग्नीमा नै सब कुरा भइसकेको हुन्छ, किनभने मग्नी सब कुरा भइसकेपछि खानपिना सब कुरा हुन्छ। अनि विवाह भनेको कुरा चाहिँ विवाह भनेको कुरा छरछिमेकीलाई आफ्नोलाई बोलाएर चाहिँ नि फलानाको फलानाको चाहिँ छोराछोरीको चाहिँ नि विवाह भयो भनिकन चाहिँ यो गवाही यो दिएको छ, पछि भन्न पाउँदैन। अब बढाउने राम्रो हुने त उहाँहरूको हातमा छ। हामीले चाहिँ के गर्नुपर्ने, हामीले प्रार्थना गरिदिनु। प्रार्थना गरिदिनु भनेको उनीहरूले आशिष राम्रो होस्। अब दुईजना चाहिँ अब एउटा नयाँ घराना, यहाँ हामीले दुई अध्यायमा पढ्यौँ नि, आमाबाबुसँग अलग हुनेछ भन्दाखेरि चाहिँ साँच्चै नै अलग हुने कुरा पनि त्यो कुरा होइन। एउटा परिवार भएपछि अलग भयो नि, एउटा घर भयो नि, हो कि होइन? एउटा घर भयो नि। अनि आफ्नै स्वतन्त्र रूपमा कमाइ गरिकन, दुःख सुखमा कमाइ गरिकन चाहिँ बढाउने कुरा हो। त्यसलाई एउटा चाहिँ मण्डलीको लागि पनि सङ्केत गर्दछ, यो कुरा हो। यसकारण अब भाइ बहिनीलाई हामी के गर्नेछौँ? हात बाँध्ने करार हामी बाँध्नेछौँ, त्यो कुरा हो। अब त्यसको लागि चाहिँ अनि सबैले जहाँ जहाँबाट आएको हो, अब समय धेरै छैन, पहिला चाहिँ अब हामी के गरौँ, करार बाँधौँ। यो बुझ्नुपर्छ। अब हाम्रो योएल होइन प्रभुमा भाइ भयो, बहिनी भयो। अब चाहिँ के गर्नुपर्छ? अब भाइको पट्टिबाट पनि अब बुहारी भनेको छोरी सम्झनुहोस्, छोराको सहकर्मी, अब छोराको के हो, जीवनसाथी भएपछि उहाँ पनि छोरी सम्झनुपर्छ। यति बुझेपछि चाहिँ नि घर राम्रो हुन्छ, त्यो कुरा हुन्छ। प्रभुले सहायता गरेका हुन्। कोही नयाँ हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, आफ्नो पापको पश्चाताप गर्नुहोस्, अनि तपाईँको जीवन परिवर्तन हुन्छ, हृदय परिवर्तन हुन्छ, अनि आनन्द शान्ति अनि स्वर्गमा जाने निश्चयता हुन्छ। यो मुक्ति भनेको अहिले हो, भोलि होइन, होइन? हिजोको सृष्टिकर्ता, आजको उद्धारकर्ता, भोलि न्यायकर्ता, मरेपछि न्याय गर्छ, होइन? यो कुरा जाने पनि एकदम बुझ्नुहोस् है। पापको क्षमा मुक्ति प्रभु येशू मसीहमा मात्र छ। हुन्छ, प्रभुले सहायता गरेका हुन्। सबै वचनको लागि पछि हामी धन्यवाद दिनुपर्ने हुन्छ। यो निकाल्नु त।
तपाईँले वचन राख्दै गर्नु।
वचनलाई प्रार्थना।
हामी प्रार्थना गर्नेछौँ। हाम्रा महान परमेश्वर, बचाउँछौँ, विशेष गरी आज।